आज चाहिँ हाम्रो गाउँको देवी पूजा छ र देवी पूजामा तपाईँहरूलाई पनि एकछिन पुऱ्याउने छु है। र तपाईँलाई सर्वप्रथम welcome छ यो कला र प्रतिभा युट्युब च्यानलमा। र यो च्यानलमा आज धेरै पछि फेरि एउटा ब्लग लिएर आउँदैछु। र यो मैले भनिहालेँ आज चाहिँ देवी पूजा छ है। देवी पूजा के हो, कसरी गरिन्छ, किन गरिन्छ भन्ने कुराहरूको पनि सम्बन्ध आज तपाईँलाई म जानकारी दिने प्रयास गर्नेछु। अरूसँग पनि केही कुराकानी गर्नेछु र पूजाको केही झलकहरू पनि तपाईँलाई देखाउनेछु। भर्खर भेला भइँदैछ।
स्याउहरू ल्याउनु पर्ने रहेछ खाना।
ए हजुर,
दिन्छ नि यहाँबाट थानमा गएर बुखाल पखाल।
वापा वापा। पूजाको लागि हरकाजले लिङ्गो ल्याउँदैछ र यति बेला चाहिँ साफसफाइको काम हुँदैछ देवी थानमा। यहाँ पुजारी हुनुहुन्छ। यसरी राम्रो भए पनि यहाँ साफसफाइ गर्नुमा र म आफै पनि यसरी एकछिन भए पनि यो साफसफाइ गर्न लागेको थिएँ।
देवी पूजाको यो तयारीको लागि आफै पनि अलिअलि लागि पर्नु भनेको।
जसो पनि तपाईँहरूलाई म आज यो सफा गर्दा गर्दा के देखाएँ यहाँनिर यो कुकुरदानी भनेर चाहिँ मैले पनि खासै भनौँ भने अब राम्रो चिनेको थिइनँ है। यसरी फलाएर छ है। र यसको पत्ता यहाँ, र अझै यसको पत्ता अझै राम्रोसँग त यहाँनिर देखिन्छ, यहाँ राम्रोसँग देखिन्छ है। र यसको अझै कतिपय काम कुरा हुन्छ, यसो धेरै कुरा दबाईहरूको पनि प्रयोग गरिन्छ नि है, दबाईहरूमा काम लाग्छ यो कुकुरदानी भनेर। यस विषयमा तपाईँले युट्युबमा खोज्नु भने पनि धेरै कुरा जानकारी पाउनुहुन्छ। र आज चाहिँ यहाँ मैले यसरी देखेँ, फर्स्ट टाइम भेटेको यो, र तपाईँलाई यहाँ देखाउन चाहिराखेको छु अलिक। अब प्रायः सबै भइसक्यो, पूजाको तयारी छ, ध्वजा जलाउने काम भइराखेको छ। यहाँ अहिले कुन कुन देवी देवताको कुन कुन थान थपना हो भन्ने कुरा अहिले हामी बुझाउनेछौँ है। र यसरी यहाँ हाम्रो बुढापाका हुनुहुन्छ, उहाँलाई सोधेर पनि हामी सबै राख्नेछौँ। र अहिले भने तपाईँलाई यतिकै देखाइरहेको छु। यहाँ अहिले शिव बाबुले आफ्नो यहाँ वार्डीमा चढिराख्नु भएको छ र कृपा तुपाले यहाँ बातीहरू चढाउन लाग्नु भएको छ अहिले। उहाँको चाहिँ आसबहादुर चामलिङको नाम चाहिँ सबैले गाउँमा चाहिँ अब सुग्रीव भनेर चिन्ने हुनाले म सुग्रीव थुपा भन्छु। त्यहाँदेखि यसरी यहाँसम्म छ है, देवताको थानहरू गरिरहेको छ।
उयो के भन्छ उयो
केटाहरूले दाउरा साथीहरूले एकदम लक्कीले काट्दैछ, चिर्दैछ। पूजाको लागि आगो बलिरहेको छ, आगो बसिरहनु छ, बिहान आउनुहुँदैछ। अब सधैँको हाम्रो भान्सा चाहिँ यहाँ हुन्छ है, चुल्हासँग चाहिँ, तर आगो बलेको छ मेन मुख्य मेन चुल्हामा चाहिँ।
30 रुपियाँको हुन्छ नि।
बस्नु पनि नै भयो काठको।
व्यापारी पल्टिया जस्तो भएर नि।
यता चाहिँ हाम्रो सधैँ संसारी गर्ने ठाउँ, संसारी पूजा गर्ने ठाउँ। र अहिले चाहिँ अब आज चाहिँ देवी पूजा हो, त्यसले गर्दा यता गरेको छैन, अस्ति नै सकिएको छ यहाँ चाहिँ। तितेपातीको तपाईँ यसलाई चाहिँ के भन्छ? हामी त तितेपाती मात्रै भन्छौँ।
सिलुपा हो, सिलुपा।
हजुर, सुलुपा। हाम्रो यो पुजारी होइन, आजको चाहिँ मुख्य व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ तुला प्रसाद राई। सुलुपा लाउनु हुँदैछ, चढाउनु हुँदैछ, लाउनु हुँदैछ, राख्नु हुँदैछ भनौँ न। सुक्खा दाउरा लडेको छ, दाउरा कटाइ बटाबटी हुँदैछ यहाँ तलको लागि।
यो चण्डी पुण्य धन्य पुण्य छेका पारिकन शनिबारको दिन द्वितीय तिथि पारेर शनिबारको दिन तिम्रो सेवा शरणमा परिरहेको सिन्दुर गाजल गरिकन नियम निष्ठा गरिकन धूप अक्षता गरिकन परमेश्वर पेटी गरी ध्वजापत्ता गरिकन तिम्रो सेवा शरण पर बुढीपाती कमर काटी दिएर तिम्रो हेर परमेश्वर त्रिशुलधारी हेर घन्टी गरेर तिम्रो हेर परमेश्वरी मानमिन्ती गरेर गाउँघरको तिमीले किन सेवा शरण परेको तिमी शक्ति सेवा तिमी जगतको धनी हेर परमेश्वर तिन कन्या जाला पाते आकाशको धनी पतालको धनी संसार जगतको धनी हेर परमेश्वर पारनहारकारी तिमी नै हौ भनेपछि तिन कन्या जाला पाते भनेर हेर परमेश्वरी तिमीलाई
अलिक सानो भएर बस ल। कतापट्टि राख्नु
पल्लोपट्टि पल्लो
हामी गाउँघरको बिम्ले किन सेवा शरण परेको छौँ। आज हेर परमेश्वर 2081 साल 2024 साल आज शनिबार जेठ 12 गते
यहाँ होला भने
आदि अलिक पल्लोपट्टि
होइन पल्लोपट्टि
यहाँ
तिम्रो सेवा शरण परेको मेरो पऱ्यो त्यो तिमीले रक्षा क्षमा गर्नुपर्छ। गाउँघरको हेर परमेश्वरी, हेर परमेश्वरी तिमीले दुख बिमार लागे हटाइदिनुपर्छ।
यो त्यहाँनिर हाल्ने मात्रै याद हुन्छ कि।
हेर परमेश्वरी रुवामाथि खोकी बौलाउने धताउने छटाउने हेर परमेश्वरी पेट खाने अब सोला पाजा गरी ल्याउने हेर परमेश्वरी हात खुट्टा खाने हेरेपछि बौलाउने हेर परमेश्वरी हेरेपछि तिन कन्डी जाले पेटीले सत्य सेवा गाउँघरको रक्षा क्षमा गरिदिनुपर्छ भनेर तिमीलाई ए हेर परमेश्वर एउटा कमर पाथी दिएर तिम्रो सेवा शरण परिरहेको छु। हेर परमेश्वर तिमी साक्षात पति भनेर जगतको धनी तिमी आकाशको धनी पताल जगतको धनी हेर परमेश्वरी तिमी भनिकन हेर परमेश्वर तिम्रो सेवा शरण परेको छौ।
अहिले पूजामा माथि आयो न म अरूले चाहिँ बिज्ज त छन्,
तिमीले रक्षा क्षमा गर्नुपर्छ भनेर हेर परमेश्वरी हामीले आज हेर परमेश्वरी तिमीलाई हेर परमेश्वरी हेर परमेश्वरी तिमीलाई आज हेर परमेश्वरी यो सुनपाती भैरौँपाती दिएर हेर परमेश्वरी तिम्रो सेवा शरण परेको छौ भनिकन हेर परमेश्वरी तिमीले रक्षा क्षमा गर्नुपर्छ भनेर हेर परमेश्वरी तिम्रो सेवा शरण परेको छौ भनिकन हेर परमेश्वरी सुनपाती भैरौँपाती गरिकन हेर परमेश्वरी तिमीलाई दियोपाती घन्टी गरिकन हेर परमेश्वरी तिमीलाई हेर परमेश्वरी तिन
त्यही कुल चलाउँछन् होइन, पूजा गर्ने बेलामा चाहिँ त्यही पूजा संसारमा चाहिँ राईले गर्छ। त्यो चल्छ।
ल यति बेला चाहिँ अब हाम्रो पूजा सुरु भइसकेको छ। तुला प्रसाद राईले यहाँ पूजा गरिरहनु भएको छ, तपाईँलाई मैले देखाइरहेको छु।
हेर परमेश्वरी तिमी देवीको हेर
पर पुऱ्याइराख्नु लड्छ
जगत हेर परमेश्वरी तिमी धनी भनिकन हेर तिम्रो रक्षा क्षमा गर्नुपर्छ। गाउँघरको तिम्रो यहाँ
अलिक पल्लो पल्लोपट्टि पनि बस बस हो, त्यहाँनिर
तिम्रो सेवा शरण परेको
अलिकति अलिकति पूजा गर्नु होइन।
त्यहाँ पापाले सकोस् कि अन्त
निरामिष
ए बोका
हेर सुनपाती दिएर
सबै डन्डाहरू त कति टिप्छ है।
भेटी अक्षता गरिकन हेर परमेश्वरी धर्मपत्नी जगतको धनी हेर परमेश्वरी तिमीले हावा हुन्जाहरू हटाइदिनुपर्छ। हेर कष्टहरू हेर परमेश्वरी ढुकामार्गी खोकी हेर पर्ने सोला पाजा गरी ल्याउने हटाइदिनुपर्छ। हेर परमेश्वरी तिमीले गाउँघर बिग्रिदिने तिम्रो सेवा पनि मिलेर गरे पनि गाउँघरमा हेर परमेश्वरी तिमी जगतको धनी हेर परमेश्वरी रक्षा क्षमा गरिदिनुपर्छ भनेर तिम्रो सेवा शरण परेको छौँ। हेर परमेश्वरी हामीले अजनले दिएको शरण गरिदिनुपर्छ भनेर हेर परमेश्वरी आज यो जेठ महिनाको 12 गते शनिबार पारेर द्वितीय तिथि पारिकन तिम्रो 2081मा तिम्रो हेर परमेश्वरी सेवा शरण परेको छौँ। यो 2023मा पनि हेर परमेश्वरी आज तारिक 25 गतेको दिन शनिबार पारेर तिम्रो सेवा शरण परेको छौँ। तिमीले गाउँघरमा बुझ मिलेर गर्दा हेरेपछि अब यिनीहरू हटाइदिनुपर्छ। रोग कष्टहरू बिमारहरू हेर परमेश्वरी हातखुट्टा खाने सोला पाजा गरेर ल्याउने हातखुट्टा बौलाउने हेर परमेश्वरी उरो खाने सबै हटाइदिनुपर्छ भनेर हेर परमेश्वरी ज्वरो आउने रुगा मार्गी खोक्ने सबै हटाइदिनुपर्छ भनेर हामी अजनले हेर परमेश्वर तिम्रो सेवा शरण सदन गरिदिनुपर्छ तिम्रो हेर परमेश्वर सुनपाती भैरौँपाती दिएर तिम्रो सेवा शरण।
आधी आधी उको आधी ओदाङ ओदाङ आधी आधी ओदाङ
आधी गरिदिनु आधी
पहिलाले के के भनेर खाने
खदा ओदा
खा बुझ्यो है।
त्यहाँको कुटको भने झगडा गर्नु भएन।
हातखुट्टा खाने बौलाउनेहरू हातखुट्टा बौलाउने।
छोला बाजा गरी ल्याउँदै हेर परमेश्वर हटाइदिनुपर्छ। हेर
उखुमा पऱ्यो म
हावा भुइँचाहरू आएको देसान मेसान सीमा हटाइदिनुपर्छ भनेर भाला बिजुवा जुजुवा हामी सेवा शरणमा हेर परमेश्वर यो 2081 साल जेठ महिनाको 12 गते हेर शनिबार पारेर तिम्रो सेवा शरण परेर हामी हाम्रो तिम्रो रक्षा क्षमा गर्नुपर्छ भनेर तिम्रो सेवा शरणमा परेर हेर परमेश्वर हामी अदनले दिएको शरण गरी लिनुपर्छ भनेर तिम्रो सेवा शरण परेको हेर परमेश्वरी तिमी देवी
नरिवल खुट्टा उखु पऱ्यो पनि।
ए यसबाट
हेर परमेश्वरी
त्यता पोथी कता झुन्ड्याएको होला हेर हेर।
उसले त गर्दैन, उसले यस्तो भाइले गर्ने भयो।
तल उसलाई सोध न के जति के अरे अन्तरको नाति
हेर परमेश्वर तिमीले फुलपाती गरी
एक दिन फुल सघाइदिएको थिएँ दुई चार घर कि नमस्ते गरेँ, छाता लगाइदियो।
समीर श्रमवीरलाई सोध्यो भने थाहा हुन्छ।
हामी गाउँघर कुट मिलेर तिम्रो सेवा शरण परेको
यो त नुहाइ धुवाइ गरेको।
खुट्टा चाहिँ खोलिराख ल।
खुट्टा खोलेको छ यसको।
तिम्रो सेवा शरण रक्षा क्षमा गर्नुपर्छ
बुढोहरू भनेको सपना देखेँ।
हेर परमेश्वरी तिमीले हेर परमेश्वरी सबै अनि हेर परमेश्वरलाई बाचा गरी ल्याउने हेर घाउ घटेराहरू सबै हटाइदिनु छोड्नु चाहिँ हुँदैन। यता ल्याऊ, सिधा बनाउनु त पर्खिनुपर्छ। रक्षा क्षमा गरिदिनुपर्छ। हेर हामीले हेर परमेश्वरी अदनले दिएको सदन गरिदिनुपर्छ र तिमीले रक्षा क्षमा
अलिकति मात्रै सबै बुरुरु गर्नुपर्छ नि।
परमेश्वर भयो भयो पर्छ। ए
उता परेन सकेको उता।
फेरि अर्को हल्लाउनै नहुने।
हाम्रो मूल पुजारी भनौँ है, तुला प्रसाद राई हुनुहुन्छ, काजी बाउ भनेर हामी जान्दछौँ, अहिले पनि भनेको थियो मलाई। र उहाँले यहाँ बताउनुहुन्छ कुन कुन थानमा कुन कुन देवीको अथवा के कसको पूजा हुन्छ भन्ने कुरा बताउनु हुँदैछ उहाँले। हुन्छ, भनिदिनुहोस् न अथवा।
यो हाम्रो चाहिँ यो चण्डी पूर्णिमापछि यो हामीले चाहिँ द्वितीय तिथि पारेर त्यो सधैँ दिन गरिन्छ। यो देवी भन्ने चाहिँ अब संसारमा धेरैवटा देवी छ, यो तिनकन्या जालपा देवी भनेर यसलाई चाहिँ हामी गाउँघरको मिलेर उहाँको यो देवीको चाहिँ हामी सेवा शरण परेर बल माग्छौँ, शक्ति माग्छौँ।
हजुर
यहाँ एक जोडी पाठी दिएर, एउटा कमर पाठी दिएर उहाँलाई पूजापाठ गरिन्छ। गाउँहरू मिलेर सबै गरेर रक्षा क्षमा गरोस् भनेर यो जालपा देवी भनिन्छ यसलाई।
हजुर।
र हामीले चाहिँ जालपा तिनकन्या जालपा देवी, तिनकन्या जालपा देवी र यसलाई हामीले मानमनितो गरिन्छ।
जालपा देवी, ए जालपा देवी, तिन कन्या, तिन कन्या जालपा देवी।
र यसले चाहिँ हाम्रो देवीहरूले चाहिँ धेरै शक्ति दिएर गाउँघरमा अलिक दुखेर कम्ती हुन्छ, अन्नपानीको सह दिन्छ, धनको पनि सह दिन्छ, अनि मान्छेलाई पनि बुद्धिजीवीहरू बनाउँछ। यसो धेरै कुरा रक्षा क्षमा गर्छ। यसो देशान मेसानहरू पनि हटाउनु सक्छ। अब देवी भनेको जगतको धनी हो, दुर्गा देवी माता हो र यसरी हामीले पूजा गरिन्छ, परम्परादेखि नै गरिल्याएको।
हजुर,
अर्को यो चाहिँ भनिन्छ, यो जलन्धर देवता भन्छ, यो जल देवता भनिन्छ। यसलाई पनि पूजापाठ गरेर दुईवटा ढुङ्गा गाडेर यसरी हामीले त्यो जल देवताले चाहिँ अब यहाँ किनभने यहाँ संसारको यो पानी कम्ती भयो भने पनि अब जल झारिदिन्छ। जलन्धर भनेपछि अब कुन चाहिँ अब धेरै नै ओभर भयो भने रोकथाम गरिदिन्छ यो जलन्धर देवता।
यो चाहिँ जलन्धर।
हामी गाउँघर मिलेर अब यसलाई चाहिँ हामीले पूजापाठ गरिन्छ।
हजुर, त्यो चाहिँ हजुर, यो सबैलाई एउटै एउटै
यसबाट यो जलन्धर देव एउटा जलन्धर, यो कामदेव हो।
यता चाहिँ कामदेव,
यो कामदेवलाई पनि हामीले चाहिँ एक जोडे परेवा पन्छी दिएर यो कामदेवको पनि हामीले चाहिँ कामदेवलाई एक जोडे परेवा दिएर हामी गाउँघरको मिलेर यसलाई पनि पूजा गरिन्छ।
यहाँ चाहिँ परेवाले,
कामदेव भन्छ यसलाई, पूजा गरिन्छ एक जोडे
यहाँ चाहिँ परेवाले पुजिन्छ। पर अर्को सुन जुन सुरुमा हुन्छ त्यहाँ चाहिँ पाठी चढाएर धुप धुवार मात्रै गरिन्छ।
पाठी। पाठीलाई यसलाई चाहिँ धुप द्वार मात्रै गरिन्छ।
यो चाहिँ जलन्धर देव, जलन्धर चाहिँ धुप धुवार मात्रै।
जलन्धर देव
यो चाहिँ कामदेव, कामदेवलाई चाहिँ परेवाले।
कामदेव, हजुर परेवाले।
हजुर हजुर। अनि अरू
अरू त यता यो
4, 6।
यो देवीको पासमा हिँड्ने उगार गर्ने र यो बाला बिजुवा भनिन्छ, बिजुवा बिजुवानी भनिन्छ।
बाला बिजुवा। हजुर।
यो बाला बिजुवा बिजुनीलाई चाहिँ अब हामीले चाहिँ अब नौसिङ्गे भाले, नौसिङ्गे एउटा पोथी गरेर भाले पोथी गरेर पूजापाठ गरिन्छ र बल मागिन्छ। अनि त यिनीहरूले चाहिँ अब उ गरेर र रक्षा क्षमा गर्छ, धेरै नै गाउँघरमा धेरै राम्रो गर्छ। यसले चाहिँ अब अन्नपानीको सेवा पनि दिन्छ।
हजुर।
यसो दुख बिमार अब धामी झाँक्रीहरू नभए पनि उहाँको यहीँ आएर सेवा सेवन गर्दाखेरि पनि यहाँ हामीले शक्तिहरू पाइन्छ र दुख बिमारहरू पनि हट्दै जान्छ।
हजुर।
अन्नपानीको सहहरू दिन्छ, धेरै कुरा गर्छ, धनको पनि सह दिन्छ अनि बुद्धिहरू बढाउँछ, गाई गोठहरूलाई पनि राम्रो गर्छ र सबै राम्रो।
दिन्छ। हजुर। हजुर। हजुर, के पो भन्नु नाम त?
यो बाला बिजुवा बिजुवानी
ए बाला बिजुवा बिजुनी। हजुर, यति नै हो नि है। हजुर।
एउटा भनिन्छ यहाँ, यो एउटा भनिन्छ यहाँ स्थान राखिन्छ।
ए हजुर।
यो नागराजा नागरानी, यो नागराजा नागरानी, यो कालीनाग, सेतीनाग, छिरबिरे नाग, यो पहेँली नाग, यो कण्ठे नागहरू हुन्छ।
ए नागराजा नागरानी,
यो नागहरूको पूजा गऱ्यो भने गाई गोठमा राम्रो हुनु जान्छ। गाईको दुधहरू चढाएर खुन चाहिँ झार्दैनौँ, यसमा धुप गरेर फुलपाती गरेर भेटी गरी ध्वजालिङ्गो गरिकन चोखो गरेर यो नाग देउताको पूजा गरिन्छ र यो नागराजा हो।
यहाँ खुन पार्नु भएन। हजुर। हजुर। हजुर, भन्छ नागराजा चाहिँ यहाँ चाहिँ खुन पार्नु भएन,
खुन पार्नु भएन, यहाँ खुन पार्यो भने चाहिँ पिर्छ, पिराउँछ।
पिराउँछ। हजुर।
चोखो हामीले गोबरमाथि राखेर ढिकुरो बनाएर यसलाई चाहिँ नै गोबर नभए त गोबर पूजा जस्तै हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ गाईको चोखो दुध दिएर हामीले यसरी पूजा गरेर यहाँ नागराजा घाउ खटेराहरू हटाउँछ। यसले नागराजाहरूले अन्न पानीको सहयोग पनि दिन्छ अनि पानीहरू पनि झारिदिनु सक्छ। अनि यसले धेरै राम्रो गर्छ। मिन्ता नानीहरूलाई घाउ खटेराहरू आयो भने पनि यसले हटाइदिनु सक्छ।
हजुर, भनेपछि यो चाहिँ प्रत्येक
यो नागराजा नागरानी अन्न पानीको सहयोग पनि दिन्छ यसरी।
हजुर, भनेपछि यो चाहिँ प्रत्येक चण्डी पूर्णेपछि द्वितीय तिथिमा गरिन्छ है।
द्वितीय तिथिमा गरिन्छ।
यो द्वितीय तिथिमै गर्नुपर्ने परम्परा चलिआएको हो कि अरू दिनमा पनि गर्दा हुन्छ?
होइन, हुँदैन, यो त द्वितीय नै पार्नुपर्छ। यो जुन चाहिँ चण्डी पूर्णे आउँछ, चण्डी पूर्णेको द्वितीय तिथि पारेर गर्नुपर्छ।
हजुर, गर्नुपर्छ। भनेपछि शनिबार, योपालि शनिबार परेको छ, अरू बेला पनि शनिबार नपर्नु सक्ला कि?
होइन, जुनै बारमा पनि द्वितीय पार्दा भइहाल्छ।
द्वितीय चाहिँ पार्नु पर्यो है।
द्वितीय पार्नुपर्छ। आइतबार द्वितीय पाऱ्यो भने पनि हुन्छ, तर तिथि चाहिँ द्वितीय पार्छौँ। तर पूर्णेको दिन पनि गरिन्छ कि, तर पूर्णेको दिन भोग ढाल्नु हुँदैन भन्ने कुरा कतिले त पूर्णेको दिन गर्छ देवी पूजा, र हामीले चाहिँ द्वितीय सारेर द्वितीयमा गर्छौँ।
हवस्, धन्यवाद। हजुर। हजुर, द्वितीयमा गर्ने गरेको छ है, त्यो चाहिँ भोक दिनु नपरोस् त्यो दिन भनेर चाहिँ।
त्यसले।
अब पूजा सकेर यता सुरु हुँदैछ, यता फेरि तिते
कामको छैन यो।
अलग सुप पनि उम्रिसकेको छ। एक भाँडा भात अघि नै रेडी छ हो, एकदम जैविक हिसाबमा पाकेको छ।
एकदम अर्ग्यानिक।
केराको पातको अर्ग्यानिक हो।
भित्र चाहिँ मामा मेसरी
माम यस्तो छ है हो, यता यसो।
एकदम अर्ग्यानिक पाएर
यसपालि हेडकुक चेन्ज भयो क्या भाइ?
यसपालि चेन्ज भएको छ।
यसपालि हेडकुक यता छ अहिले चाहिँ। यहाँ एकदम अन्तिमसम्म चेक गर्ने चाहिँ सधैँ चाहिँ हाम्रो हरकरा सुन्थ्यो, हरकरा छैन रहेछ आज। कता गएको नि यहाँ? अब यो चाहिँ बस्तीको सोफा र तातो तातो पसिना सऱ्यो भएर अर्ग्यानिक सुप खाएर अब आजको यो देवी पूजा पनि सकियो सँगसँगै।
अर्ग्यानिक।
यहाँ पकाएर एकदम अर्ग्यानिक बसाइ हो, अर्ग्यानिक खुवाइ पनि हो। आजको देवी पूजामा के के भयो, कसरी गरियो र किन गरिँदो रहेछ भन्ने कुराहरू मलाई त थाहा छैन है। र यो देवी पूजाको विशेष गरी जसले पूजा गर्नुभयो तुला प्रसाद राई अथवा काजी बाउ भनेर हामी जान्दछौँ, उहाँले धेरथोर कुरा बताइसक्नु भएको छ। र आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले गर्ने पनि हुन्छ होला सायद। र तपाईँहरू कतिलाई यो कुराहरू अब सही नलागेको हुनसक्छ अथवा सही हुनु पनि सक्छ र मलाई पनि त्यस्तो जानकारी छैन। त्यसैले मैले बुझेको नबुझेको कुराहरू उहाँलाई सोधेर पनि तपाईँहरूसम्म पुर्याउने प्रयास गरेँ। र आजको यो पूजा सक्ने बित्तिकै म एकदमै ड्युटी जानु ढिलो भइराखेकोले गर्दाखेरि फेरि ड्युटीबाट फर्केर आएपछि मात्रै अहिले यो भिडियोको समापन गरिरहेको छु। र आजको भिडियो कस्तो लाग्छ, तपाईँले राम्रो नराम्रो कमी कमजोर जे छ त्यो पनि कमेन्टमा लेखिदिनु होला है, ताकि यदि कुनै प्रकारको गल्तीहरू हुँदैछ भने अथवा गलत सन्देश जाँदैछ भने ती कुराहरूबाट अरूले पनि फेरि त्यसो गलत सन्देश चाहिँ नपाओस् होइन। त्यति भन्न चाहन्छु र आजको यो भिडियो यहीँ समापन गर्न चाहन्छु।